यो समयको लागि फेरि पनि प्रभुलाई धन्यवाद होस्। अनि मण्डलीका अग्रज पास्टरज्यू लगायत डिकन बोर्ड, सोसाइटीका अग्रजहरू अनि बाबुहरू, आमाहरू, भाइ बहिनीहरू, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीले भजनमा सुन्दै थियौँ, हामी प्रभुका प्रजाहरू हौँ, हामी प्रभुका बगालहरू हौँ अनि हामी चाहिँ प्रभुका हौँ। त्यसपछि प्रभुले हामीलाई चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि प्रभुले हामीलाई अनन्त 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 कालसम्म कृपा गर्नुहुन्छ अरे, होइन? सुरुको भजनले भनेको त्यो हो क्रिस्चियन जीवनको सफलता। मैले हिजो बेलुका भने हामीले जति नै सम्पत्ति कमाए पनि सकिन्छ, म जति नै बलियो भए पनि काम लागेन। 23 वर्षको उमेरमा मलाई यो संसारमा केहीले जित्ला जस्तो लाग्दैन थियो, तर आज त्यो समयले काम दिएन। संसारमा भएको कुनै पनि चिजले हामीलाई लास्टमा गएर काम दिँदैन, त्यो सफलता होइन। तर सफलता त्यो हो जसको पुस्तौँ पुस्तासम्म प्रभुले कृपा वर्षाइरहनुहुन्छ, त्यो चाहिँ हाम्रो सफलता हो। आमेन। त्यसरी नै प्रभुले हामीलाई यो संसारमा नि नेपालीको भाषामा एउटा सबैभन्दा गएको भाषा छ, लत्तरखाजी भन्छ। लत्तरखाजी त्यो चाहिँ कता पुगेर टुङ्गिने हो भन्ने, कताबाट आएको भन्ने थाहा पत्तो नहुने खालको जीवन चाहिँ लत्तरखाजी भन्छ। तर त्यो लत्तरखाजी जीवन जिउन होइन। प्रभुले हामीलाई चाहिँ एउटा नयाँ जीवनमा प्रत्येक दिन प्रत्येक दिन परिवर्तन गर्दै लान, परिवर्तन गर्दै लान, नयाँ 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 बनाउँदै लान चाहनुहुन्छ। अनि तर त्यो कुरा गर्नको लागि चाहिँ हामीले नयाँ मानिसलाई धारण गर्नुपर्छ भनेर पावलले एफिसीको मण्डलीलाई लेखेको पत्र हामीले सुन्यौँ, एफिसी 4 अध्यायको 23 पद। त्यहाँ चाहिँ तिमीहरू चाहिँ के गर भन्ने कुराहरू पाइयो भनेदेखि नयाँ मानिसलाई तिमीहरू धारण गर। आजको यो दिन परमेश्वरले हामीलाई कृपा गरेर आशिष गरेर थपिदिनु भएको दिन भयो। 2026 सालको पहिलो दिन अनि पहिलो हप्ता गर्दै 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 हामी यो सालसम्म, अब यो सालभरि 365 दिन सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यो आएको दिन अब आजबाट सुरु गरेर यो 365 दिनभित्र कतिजनाहरूले यत्रो ठुलो ठुलो लोटरी फसाउने साल पनि होला कसैको लागि, होइन? कसैको लागि विवाह गर्ने साल, परिस्थिति बनाउने साल होला, कसैको लागि यो संसार छोड्नुपर्ने, संसारबाट बिदा लिनुपर्ने साल पनि होला, कसैको निम्ति जन्मिनुपर्ने साल पनि होला। तर एउटा विश्वासी जीवन चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक दिन प्रत्येक दिन प्रत्येक दिन बढ्दै जान्छ। विश्वासी जीवन एक ठाउँमा बस्दैन। यो विश्वासको जीवन एक ठाउँमा एउटै ढाँचामा बसिरहँदैन। विश्वासको जीवन चाहिँ प्रत्येक दिन बढ्दै जान्छ अनि त्यो बढ्दै जाने ठाउँमा ल्याउन प्रभुले तपाईँ र मलाई चाहनुभएको कुराहरू हो। र विश्वासको जीवन चाहिँ बढ्दै जानका निम्ति प्रभुले हामीलाई गुहार गर्नुहुन्छ, कृपा गर्नुहुन्छ अनि आशिष गर्नुहुन्छ। तर बढ्न नसक्ने एउटा कुरो चाहिँ के छ भन्दाखेरि हामी मानिस जाति चाहिँ के हुन्छ भने पुर्खाहरूदेखि नै, बाजे अदमका पालादेखि नै मानिसमा पाप प्रवेश भएको कारणले गर्दाखेरि त्यो स्वभावको पाप चाहिँ आज हामीसँग पनि छ। एफिसीको पुस्तकमा लेखेको छ 2 अध्यायको 3 पदमा, स्वभावको पाप चाहिँ हामीमा पनि छ। अनि हामी चाहिँ भजन 51:5 भन्छ, म चाहिँ आमाको गर्भमा पापको स्वभावमा नै गर्भधारण भएको व्यक्ति हुँ अनि म चाहिँ पापमै जन्मिएको व्यक्ति हुँ अनि म चाहिँ पापमै हुर्केको व्यक्ति हुँ। त्यसले गर्दाखेरि बाजे अदमको त्यो विषादीपन, रगतमा आएको विषादीपन चाहिँ ममा पनि छ र मेरो पनि मनमा पाप बस्छ रगतमै भएर। जबसम्म यो प्राण चल्छ तबसम्म पापले मेरो जीवनलाई काम लगाइराखेको हुन्छ। अनि म जब जन्मिन्छु नि, यहाँ एउटा कुरा छ, जब हामी जन्मिन्छौँ, एउटा बच्चा जन्मिन्छौँ, तर बच्चा जन्मिँदाखेरि आमाको गर्भमा 9 महिना सँगै बसेको एउटा साथी भन्ने चिज हुन्छ होइन। हामी सबैलाई थाहा भएको कुरो, हामी त्यही साथीसँगै जन्मेर आएका हौँ। तर जन्मिन अघि चाहिँ 9 महिना चाहिँ आमाको गर्भमा त्यो साथीसँगै बसेका हुन्छौँ। तर जब हामी जन्मिन्छौँ नि, जन्मिँदाखेरि त्यो साथी र मेरो बिचमा छुट भएन भनेदेखि चाहिँ म मर्नुपर्ने हुन्छ। किनभनेदेखि ममा चाहिँ प्राण छ, तर मेरो साथीमा चाहिँ प्राण छैन। म चाहिँ एउटा साथी चाहिँ प्राण भएको जन्मिन्छु, एउटा चाहिँ प्राण नभएको साथी जन्मिन्छ, साथी हो, सँगै छौँ। तर जन्मिएपछि चाहिँ त्यसलाई चाहिँ यो कोकीहरूको भाषा चाहिँ सोचात्ना भन्दो रहेछ के, चुडाउनु पर्ने, छिटाउनु पर्ने भन्दो रहेछ। तर हाम्रो चाहिँ नाल बेडाउनु भन्छ होइन, नाल बेडाउनु भन्छ। अनि त्यो साथीसँग जिउँदो साथी र अब बढ्ने साथी र सड्ने साथी दुईजनाको बिचमा बिछोड भएन भनेदेखि चाहिँ, छुट्याइएन भनेदेखि चाहिँ त्यो प्राण नभएको सडिने साथीले चाहिँ जिउँदो साथीको प्राण चाहिँ लिन सक्छ, मारिदिन सक्छ। तर त्यो जिउँदो साथीले चाहिँ त्यो प्राण नभएको साथीलाई चाहिँ बौराउन चाहिँ सक्दैन, प्राण दिन चाहिँ सक्दैन। त्यसले गर्दाखेरि ऊ त्यो सर्ने साथी चाहिँ छुटेर जानुपर्छ, बढ्ने साथी चाहिँ छुटेर जानुपर्छ। त्यसले गर्दाखेरि त्यो सर्ने र बढ्ने दुईजना साथीको बिचमा छुटाउने क्रममा चाहिँ नाल बेडाउनुपर्छ। अब नाल बेडाएपछि चाहिँ त्यो सर्ने साथी सडेर जान्छ, तर बढ्ने चाहिँ बढ्दै आउँदा आउँदा आज यो उमेरको भएको हो नि होइन। तर ती दुईवटा सँगै भयो भनेदेखि चाहिँ दुइटै मर्छन्, एउटा त मरेकै हो तर अर्कोलाई पनि मारिदिन्छ। तर जो जिउँदो छ त्यो जिउँदोलाई चाहिँ बढ्न दिनका लागि चाहिँ त्यो मरेको साथीबाट चाहिँ छुटाउनुपर्छ। यस कारणले गर्दाखेरि यो काम गर्नका निम्ति प्रभु येशू आउनुभएको र उहाँले उहाँको प्रेम, अहिले हामीले भजनमा सुन्यौँ, उहाँको प्रेमले गर्दाखेरि हामी बाँच्न पाएका हौँ। र आज पनि अघि राति नै यो 2025 सँगै सबै खतम गर्दा पनि हुन्थ्यो नि उहाँको नजरमा, होइन र? तर पनि हामीलाई चाहिँ बढ्न दिनका लागि उहाँले अन्धकारको शक्तिबाट पनि छुटाउनु भयो अनि मृत्युबाट पनि छुटाउनु भयो। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ त्यो हामीलाई मृत्युबाट छुटाउनु हुने नयाँ मानिससँग भएर हामी अब अघि बढ्दै जानको निम्ति नयाँ मानिसलाई तिमीहरू अब धारण गर। तिमीहरू त्यो मृतक साथीबाट छुटेका छौ, त्यस कारणले गर्दाखेरि अब त्यसले फेरि तिमीहरूको बिचमा मौका लिन नपाउनका निम्ति तिमीहरू चाहिँ नयाँ साथीलाई धारण गर। अब त्यो नयाँ साथी चाहिँ को छ? जिउँदो साथी छ। त्यो चाहिँ हाम्रो जीवनको मालिक हो। त्यसलाई तिमीहरूले धारण गर, जो नयाँ साथी प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। म तिमीहरूलाई अब दास भन्दिनँ, म तिमीहरूलाई मेरा मित्र भन्छु, मेरा साथीहरू भन्छु भनेर प्रभु येशू ख्रीष्टले दाबी गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब हामी अघि बढ्ने जीवनमा परिवर्तन भएका छौँ र यो सालभरि अब हामी अघि बढ्दै जाँदा प्रभुले हामीलाई गुहार गर्नुहुन्छ, प्रभुले हामीलाई कृपा गर्नुहुन्छ, प्रभुले हामीलाई माया गर्नुहुन्छ। अनि हामीले चाहिँ दुईवटा माया गर्नुपर्छ। एउटा माया चाहिँ हामीले प्रभुलाई गर्नुपर्छ, हो, एउटा माया चाहिँ हामीले प्रभुलाई गर्नुपर्छ अनि अर्को माया चाहिँ हामीले आफूलाई गर्नुपर्छ। प्रियहरू, हामीले आफूलाई माया गर्नुपर्छ। सोच्नुहोस् त, तपाईँ प्रभु येशू ख्रीष्टले आफ्नो जीवन मृत्युको निम्ति दिएर, संसारका मानिसहरूले प्रभु येशू ख्रीष्टलाई किन विश्वास गरेनन् त्यो कुरा म भोलि पर्सि कुनै समयमा भन्छु, किन विश्वास गर्दैनन् संसारका मान्छेले प्रभुलाई। तर तपाईँ र मैले प्रभुलाई विश्वास गर्न पायौँ हाम्रो पुर्खाहरूको सम्पत्तिले होइन, तर उहाँको दयाले गर्दाखेरि। जब हामीमा उहाँको प्राण छ, जब हामीमा उहाँको आत्मा छ, त्यो आत्माको निम्ति उहाँ दुखित हुनुभयो के यो शरीर यो संसारले चलाएको हुँदा संसारको चलनमा यो शरीर गएको हुँदा, मृत्युको शक्तिमा यो शरीर गएको हुँदा, हाम्रो जीवनको गोठालो मृत्यु भएको हुँदा यो आत्मा मृत्युमा गएको प्रभुले चाहनु भएन, किनभने यो उहाँको सम्पत्ति हो। अनि त्यसलाई फेरि मृत्युको शक्तिबाट निखाल्नका निम्ति उहाँ आउनुभयो मानिस अवतार लिएर। संसारका मानिसहरूले उहाँलाई निन्दा गरे होइन, तर उहाँ कमाराको रूप लिएर हो हाम्रो निम्ति शराब बनेर क्रुसको वेदीमा उहाँले शराबको बलि चुकाइदिएर तपाईँ र मलाई अब फेरि माफ गरिदिएर नयाँ बनाइदिनु भएको छ। अनि हामी नयाँ बनिएका व्यक्तिहरूको जीवन उहाँका निम्ति एउटा मन्दिरको बारेमा पनि तुलना गरिएको छ। अनि उहाँ हाम्रो जीवनमा वास गर्ने पनि उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि हामी उहाँका मन्दिर, हामी उहाँका प्रजा, हामी उहाँका सन्तान, हामी उहाँको सम्पत्ति। त्यसो हुँदाखेरि हामीले हामीलाई माया गर्नुपर्छ, हामीलाई दिएको जीवनलाई हामीले माया गर्नुपर्छ, हामीले पाएको उपहार स्वरूपको जीवनलाई हामीले फेरि उहाँको अगाडि जिम्मा दिनुपर्छ। त्यसो हुँदाखेरि हामी उहाँको जिम्मामा भएको जीवन उहाँले नयाँ बनाइदिनुहुन्छ। केही खण्डहरू म पढ्दै जानेछु बाइबलको पदहरू। हामी यसरी पाउँछौँ, हामी चाहिँ कसरी बढ्छौँ अरे भन्दाखेरि यो दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा यसरी लेखेको छ, तर हामी सबैजना नढाकेको मोहडाले मुख हेर्ने ऐनामा जस्तै प्रभुको तेजलाई देखाएर प्रभु जो आत्मा हुनुहुन्छ त्यही रूपमा एक तेजबाट अर्को तेजतिर बढेर जान्छौँ। हामी चाहिँ अब एक तेजबाट अर्को तेजतिर, एक रूपबाट अर्को रूपतिर, एक शक्तिबाट अर्को शक्तितिर, एउटा जीवनबाट अर्को जीवनतिर हामी बढेर जान लागेका छौँ। अब हामी चाहिँ नयाँ गरी प्रभुलाई हामीले जीवन दिएर, हामीले प्रभुलाई पाएर अब हामी चाहिँ नयाँ जो व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट, उहाँलाई हामीले अपनाएर उहाँलाई हामीले पायौँ भने चाहिँ अब हामी बढ्छौँ, किनभने पापको दासत्वबाट हामी मुक्त भएका छौँ। हामीलाई पापले चाहिँ बन्दी बनाएर राख्छ, नोकर कहिल्यै पनि स्वतन्त्र हुँदैन। त्यसले गर्दा पापको दासमा भएको व्यक्ति र साहुको घरमा भएको नोकर समान हो। साहुको घरमा भएको नोकरलाई साहुले बेच्न पनि सक्छ, अर्काले किन्न पनि सक्छ, जे गर्न सक्छ नोकरलाई साहुले। तर त्यसरी नै मृत्युले हामीलाई अनेकौँ तरहले प्रयोग गरेर दास बनाएको थियो, तर उहाँको प्रेमले गर्दाखेरि हामीलाई त्यहाँबाट छुट्याएर नयाँ बनाइदिएको छ। अब त्यो नयाँ बनाउनु हुने व्यक्तिलाई चाहिँ हामीले आफ्नो बनाएर हामी चाहिँ त्यो व्यक्तिको भएर अघि बढ्नुपर्छ। त्यसले गर्दा हाम्रो जीवन चाहिँ उहाँको सम्पत्ति हो र हामीले अब प्रत्येक दिन, यो महिना मात्रै नयाँ भएर, हप्ता मात्रै नयाँ भएर, दिन मात्रै नयाँ भएर, यो साल मात्रै नयाँ भएर पुग्दैन प्रियहरू। तपाईँ र म नयाँ भएनौँ भनेदेखि चाहिँ हाम्रो निम्ति फाइदा हुँदैन 2026 पनि। त्यस कारणले गर्दाखेरि हामी अघि बढ्नुपर्ने हुन्छ। हामी एक पेजबाट बिस्तारै बिस्तारै, अब एकैचोटि फर्किने त होइन, तर हामीले हाम्रा जीवनलाई अलिकति हाम्रो नेतृत्वमा राख्नुपर्ने हुन्छ, प्रभुको वचनको आधारमा राख्नुपर्ने हुन्छ। अनि भजन 119:11 लेखेको छ नि, तपाईँको विरुद्धमा अब फेरि चाहिँ पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सञ्चय गरेर राखेको छ। यदि हाम्रो जीवनमा प्रभुको वचन बस्छ भने हामी पाप कर्म गर्न जाँदैनौँ। यदि हाम्रो जीवनमा प्रभुको वचन बसेन भनेदेखि चाहिँ हामीलाई दुष्टले प्रयोग गर्छ। अनि दुष्टले प्रयोग गर्दाखेरि कसरी गर्छ भनेदेखि हामीलाई पहिले चाहिँ दुष्टले प्रयोग गर्दाखेरि पत्रुसमा लेखेको छ, दुष्टले हाम्रो दिमागलाई एट्याक गर्छ पहिला। बोजू हवालाई पनि ज्ञानी हुने, बुद्धिमान हुने, सिपालु हुने, संसारका सबै थोकहरू देख्न मनपर्ने इच्छा जाग्यो कि त्यो दिमागलाई एट्याक गर्यो शैतानले हो। अब दिमागलाई एट्याक गरेपछि चाहिँ दिमागमा चाहिँ सट्टै अर्को कुरा पस्यो, यो खायो भनेदेखि चाहिँ हाम्रो होस खुल्छ, आँखा खुल्छन्, अन्धा थिएनन् देख्थे, तर पापको प्राकृतिक कुराहरू उनीहरू देख्दैनथे। अब आँखा खुल्छन्, आँखा खुलेपछि हामी पनि यस्तो बुद्धिमान हुने रहेछौँ भनेर उनले खाने इच्छा गरे, दिमागलाई एट्याक गर्यो शैतानले। अनि खाएपछि मिठो चाहना गर्ने, मिठो चाख्ने, त्यो यति मिठो छ भन्ने कुरा चाख्ने चाहिँ दिमागले सोच्यो। त्यसपछि केले चाह्यो? जिब्रोले चाह्यो अनि खायो, स्वाद जिब्रोले लियो। अनि दोस्रो स्टेपमा चाहिँ शैतानले चाहिँ मानिसको जिब्रोलाई प्रयोग गर्छ। यस कारणले गर्दाखेरि मेरा प्रियहरू हो, हामी विचार गरौँ, यो जिब्रो, दिमाग र जिब्रो मिलेपछि पृथ्वीमा गर्नु नसक्ने कुरो केही पनि छैन। यदि यो जिब्रो नहुनु हो भने मान्छे बोल्ने थिएन हो। यदि यो जिब्रो नहुनु हो भनेदेखि मान्छे बोल्ने थिएन। यदि यो जिब्रो नहुनु भयो भनेदेखि झगडा टन्टा हुने थिएन, दोषारोपण हुने थिएन। नागा कोकीहरूको पहिलाको लडाइँ पनि जिब्रोको कारणले गर्दाखेरि हो नि त, होइन? अनि महाभारतको लडाइँ पनि जिब्रोको कारणले गर्दाखेरि हो नि त। बाजे अदम र हवा फसेको पनि जिब्रोको मिठासले गर्दाखेरि हो नि त। अनि आज शैतानले जिब्रो प्रयोग गर्छ। त्यसले गर्दा पृथ्वीमा भएका सबै थोकहरूको तितो मिठो गुलियो टर्रो पिरो सबै चाख्ने स्वाद लिने चाहिँ यो जिब्रो हो। यदि यो जिब्रो नहुनु भनेदेखि कुनै स्वाद पनि पाउँदैन मुखले। तर यो सबै कुरालाई जाँच्न सक्ने जिब्रालाई शैतानले एट्याक गरेपछि अब यो जिब्राले पृथ्वीमा आगो लगाउने काम गर्छ। पद याकुबको पुस्तकमा लेखेको छ, यो जिब्रो चाहिँ के हो? एउटा मचिसको काँटी जस्तै हो। परालको थाकमा तपाईँले एउटा मचिसको काँटी प्रयोग गर्नुहोस् त के गर्दो रहेछ? त्यसरी नै यो जिन्दगीलाई सबै जीवनलाई नै कलङ्क लगाउने र यो पृथ्वी नै भ्रष्ट बनाउने जिब्रो हो। यो जिब्रो छैन भनेदेखि नि कुनै बिगार हुनेवाला छैन मेरो प्रियहरू। यो जिब्रो यदि नहुनु हो भनेदेखि कुनै स्वादहरू लिने थिएन। यो जिब्रो नहुनु हो भनेदेखि कुनै वैरभावका कुराहरू बोल्ने थिएन। तर शैतानले दिमाग एट्याक गर्छ अनि जिब्रो एट्याक गर्छ, दिमागलाई प्रयोग गर्छ अनि जिब्रोलाई प्रयोग गर्छ। तर यो जिब्रो, तपाईँ र मेरो जिब्रो पनि परिवर्तन हुनुपर्छ। आँखा, मन, जिब्रो, आँखा, मन, यी तिनवटा कुरा जबसम्म परिवर्तन हुँदैन मान्छे परिवर्तन हुन सक्दैन। यो जिब्रो, आँखा र मन, यो तिनवटा चिजको इच्छालाई मार्न सक्नुपर्छ तपाईँले। तपाईँलाई परिवर्तन गर्नका निम्ति यी तिनवटा अङ्गको इच्छालाई मार्नुपर्छ तपाईँले। तर त्यो मार्ने उपाय तपाईँ आफैमा छैन। तपाईँले त्यो वचनलाई आफूमा हालेपछि यी कुराहरू बिस्तारै बिस्तारै आफै मर्छन्। तर जब तपाईँले त्यो वचनलाई सञ्चय गर्न सक्नु भएन, यी कुराहरू फैलाइरहन्छन् अनि आफूलाई अधीनमा राख्न सकिँदैन। त्यस कारणले गर्दाखेरि मेरा प्रियहरू हो, हामी फिलिपी 3:21 जब हामीले नसक्ने यो अशक्त जीवनलाई, यी हाम्रा आँखा, जिब्रो, मन, यो डल्लै शरीरलाई नै हामीले प्रभु येशू ख्रीष्टको चरणमा जिम्मा दिउँ भनेदेखि चाहिँ उहाँले बदलाइदिनुहुन्छ भनेको छ। हामीले बदलाउने होइन हाम्रो जीवन, हामीले चाहिँ बदलाउनु हुनेलाई जिम्मा दिने हो। अब हामीले जिम्मा दिउँ भनेदेखि चाहिँ बदलाउनु हुनेले चाहिँ बदलाइदिन सक्नुहुन्छ। तपाईँले तपाईँको जीवनलाई बदलाउन सक्नुहुन्न, तर तपाईँले जिम्मा दिन सक्नुहुन्छ। जिम्मा दिएपछि चाहिँ अब त्यो जीवन अर्काको हुन्छ अनि अर्काले उसको इच्छाअनुसारको बनाएर चलाउने जीवन हुन्छ। त्यो चाहिँ उहाँले बदलाइदिनुहुन्छ यदि हामीले दियौँ भने। त्यसरी नै अलि उँधो हुँदै जाँदाखेरि हामीले चाहिँ जिम्मा दिनुपर्ने हुन्छ। रोमी 6:23 भन्छ हामीले जिम्मा दिनुपर्छ। जब हामीले हाम्रो जीवन जिम्मा दिन्छौँ, साँच्चै नै हाम्रो हृदयबाट हाम्रो जीवन उहाँलाई हामीले जिम्मा दियौँ भनेदेखि चाहिँ उहाँले हाम्रो जीवन जिम्मा लिनुहुन्छ। आमेन। उहाँले जब हाम्रो जीवन जिम्मा लिनुहुन्छ नि, त्यसपछि उहाँले आफ्नो इच्छाको बनाउनुहुन्छ। कसलाई थाहा छ तोडफोड गरी कसो कसो अरे जोड्नुहोस् फेरि, यो पुरानो जीवनलाई चाहिँ ढुट्याइदिनुहोस् अनि अर्को जीवन जोडिदिनुहोस्, होइन? त्यो चाहिँ जिम्मा दिएको कुरा हो नि त। जब रोमी 6:13 हामी देख्छौँ, हामीले चाहिँ हाम्रो यो जीवन चाहिँ कलङ्कहरूदेखि हामीले छुटाउन नसकेको हुँदा यो जीवन हामीले जब उहाँलाई जिम्मा दिन्छौँ अनि उहाँले त्यो जीवन जिम्मा लिनुहुन्छ। भजन 49:15 उहाँले जब यो जीवन जिम्मा लिनुहुन्छ त्यसपछि उहाँले आफ्नो इच्छाको बनाउनुहुन्छ अनि उहाँले आफ्नो इच्छाको प्रयोगतामा ल्याउनुहुन्छ। त्यसरी नै मानिस जब क्षमा पाएपछि नयाँ हुन्छ। लुका 8:35 तपाईँले देख्नुहुन्छ एकजना बहुला व्यक्ति, होइन? लुका 8:35 एकजना बहुला व्यक्ति जब प्रभु येशू ख्रीष्टसँग भेट भयो, त्यो बहुला व्यक्ति लुगा लाउँदैन थियो, घरमा बस्दैन थियो, सानो बस्थ्यो, होइन? बहुला त हो, ढुङ्गाले आफ्नो जिउहरू कोतारेर रगत पक्षे बनाएको थियो, नाङ्गो थियो। तर जब प्रभु येशू ख्रीष्टसँग भेट भयो अनि प्रभु येशू ख्रीष्टले त्यसलाई जब सभ्य बनाउनु भयो नि, प्रभु येशू ख्रीष्टसँग भेट भएपछि त्यो व्यक्ति सभ्य भयो। अरू देख्ने मानिसहरू छक्क परे, यो त त्यो बौला होइन र? हो नि, के भएछ? प्रभु येशू ख्रीष्टको छेउमा सनकसिनिक भएर नुहायो त भनेको छैन बाइबलमा, तर सनकसिनिक भएर लुगा लाएर सभ्य मनको ठिक विवेकको सभ्य व्यक्ति भएर येशू ख्रीष्टको छेउमा बसिरहेको थियो बौला व्यक्ति। संसारले देखेर गवाई दियो नि त यहाँ, ताकि त्यो व्यक्ति जबसम्म येशूसँग भेट भएको थिएन त्यो व्यक्ति बदलिन पाएको थिएन। तर जब येशू ख्रीष्टसँग भेट भयो त्यो व्यक्ति उतिखेर नै बदलेर सत्य भएर प्रभु येशू ख्रीष्टको छेउमै बसिराखेको थियो। कैयौँ वर्षदेखि ठगेर आएको जक्कै जब प्रभु येशू ख्रीष्टसँग भेट भयो, प्रभु येशू ख्रीष्टसँग भेट भएको दिनदेखि यता आजका दिनसम्म पनि जक्कैको गवाई बिग्रिएको, उसले फेरि ठग्यो अरे भन्ने कुरा सुनेको छैन। तर आजका विश्वासीहरू सालै पछि बदलिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सही बदलाव छैन भन्ने कुरा यहाँबाट बुझिन्छ नि त। यदि भित्रबाटको सही बदलाव भयो भने त ऊ त येशूसँगै हुन्छ नि त, किन फेरि अपराध गर्न जान्छ र? जाँदैन। त्यो सत्य भएको, अब बौलापनबाट सत्य भएको व्यक्ति चाहिँ येशूसँगै हुन्छ। जसले जाति पारिदिनु भयो उहाँसँगै हुन्छ। र हामी देख्छौँ अब यो नयाँ मानिस, अघि एफिसीमा हामीले पढेको नयाँ मानिसलाई तिमीहरू धारण गर, यो सबै हुनुभन्दा पहिला तिमीहरू नयाँ मानिसलाई धारण गर। त्यो नयाँ मानिस भनेको चाहिँ येशूलाई हो। हिब्रू 9:15 यो कुरा छ। नयाँ करारको मध्यस्थ, परमेश्वर र मानिसको बिचको मिलन गराउने जिम्मा लिएको काम चाहिँ येशूको र हो। त्यो व्यक्तिलाई नयाँ भनेको। अब नयाँ करारको मध्यस्थ हुनुभएको येशूलाई हामीले अपनाउनु, हामीमा राख्नु, हामीले पाउनु चाहिँ हामी नयाँ हुनु हो। जबसम्म हामीले येशूलाई पाउँदैनौँ, जबसम्म हामी येशूलाई भेटाउँदैनौँ, हामी नयाँ हुन सक्दैनौँ। मेरा प्रियहरू, कुनै पनि उपायले पनि हुँदैन। तर जब प्रभु येशू ख्रीष्ट हामी त्यस्तो फोहोरी हुँदैखेरि तीतस 3 अध्यायको 3 देखि 5 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ यस्तो फोहोरी जीवन थियो मानिसहरूको। तर त्यो फोहोरी जीवन जिउँदा जिउँदै पनि उहाँ संसारमा आएर मरिदिनु भएको कारणले गर्दाखेरि मर्नु मात्रै भएन, त्यहाँ उद्धार थिएन। तर जब उहाँ बौरी उठ्नुभयो, उहाँ बौरी उठ्नु भएको कुरालाई विश्वास गरेर पत्याएर आफ्नो बनाएपछि यो पापी व्यक्ति बौरियो क्या त। त्यस कारणले गर्दाखेरि हामी चाहिँ उहाँको पुनरुत्थानले गर्दाखेरि उहाँ नयाँ जीवन हुनुभएको कारणले गर्दाखेरि, त्यो जीवन मृत्युबाट बौरी उठेको कारणले गर्दाखेरि त्यो कुरालाई हामीले विश्वास गरेर हाम्रो जीवन जिम्मा दिएपछि, त्यो जीवन हामीमा सरेपछि हामी नयाँ जीवनमा परिवर्तन हुने हो कि। पत्रुस 1 अध्यायको 3 पदमा र 23 पदमा उहाँको त्यो वचनले हामीले नयाँ बनाउने हो के। यसले गर्दाखेरि जबसम्म हामी वचन सुन्दैनौँ, वचन बुझ्दैनौँ, वचन मान्दैनौँ भने हामी नयाँ हुन सक्दैनौँ। मेरा प्रियहरू, हामीले हाम्रो यो मनलाई नयाँ बनाउनका निम्ति त्यो वचन हामीले हाम्रो मनमा भर्नुपर्छ अनि हामी नयाँ बन्न सक्छौँ। उहाँले हामीलाई आफ्नो प्रेममा नयाँ बनाएको, कुटेर होइन।
सपन्या 3:17 भन्छ, हामीलाई अब उहाँले आफ्नो प्रेमले नयाँ बनाउनुहुन्छ भनेर सल्लाह दिएको छ। उहाँको प्रेम अनि उहाँको प्रेममा भित्रिनेहरूलाई उहाँले नयाँ बनाउनुहुन्छ। हरेक बाबुहरूलाई, हरेक आमाहरूलाई, हरेक जवान जवानी, हरेक भाइ बहिनीहरूलाई उहाँले भित्रबाटको नयाँ बनाउनुहुन्छ, बाहिरको होइन। तपाईँलाई थाहा छ नि, सिङ्गडा नि, सिङ्गडा जब बाहिर देखिन्छ रप रप परेको, तेलै तेल भएको होइन, ठाउँ ठाउँ परेको देखिन्छ, तर त्यो भित्र त्यस्तो हुँदैन। सिङ्गडाको भित्र र बाहिर तरिका अलग हुन्छ। र आज धेरै क्रिस्चियनहरू बाहिरपट्टि टल्किएका सिङ्गडा जस्ता क्रिस्चियनहरू भित्रपट्टि गदगद भएका सिङ्गडा जस्ता जीवनहरू संसारमा नभएको होइन। आज धेरै विरोधीपनहरू भएको एक अर्कामा क्रिस्चियनहरू नै हो। अरू त धर्मसँग डराउँछन् नि त, कानुनसँग डराउँछन्, राजासँग डराउँछन्, समाजसँग डराउँछन्, तर केहीसँग नडराउने जुको जस्तो जीवन जिएको चाहिँ क्रिस्चियनहरू हो। पृथ्वीमा जुको केहीसँग डराउँदैन। त्यस्तै न धर्मसँग, न समाजसँग, न कानुनसँग, न केहीसँग नडराउने भएको चाहिँ क्रिस्चियन हो। शैतानले यस्तो साह्रो एट्याक गरेको छ होइन, तर हामी पनि विचार गर्नुपर्छ, मेरो जीवनमा के हुँदैछ, मेरो परिवारमा के हुँदैछ, मेरो समाजमा के हुँदैछ, कता पनि जाँदैछ। उहाँको प्रेमले मलाई नयाँ बनायो, उहाँको प्रेमले मेरो परिवारलाई नयाँ बनायो, उहाँको प्रेमले मेरो समाजलाई नयाँ बनायो। आज मेरो समाज कता जाँदैछ भन्ने कुरा हामी यो वचनबाट देख्न सक्छौँ। सपन्याको पुस्तक 3 अध्यायको 17 पदमा उहाँले आफ्नो प्रेमले नयाँ बनाउने योजना गर्नुभएको कुराहरू भइसकेको छ होइन। यस कारणले गर्दाखेरि तपाईँ र मलाई प्रभुका ज्योतिले नयाँ बनाउँछ। जब हामीमा अन्धकार छ, जब हामी अन्धकारमा छौँ, तर प्रभु ज्योति भएर संसारमा आउनुभयो यूहन्ना 8 अध्यायमा। अनि उहाँले आफ्नो ज्योतिले त्यो अन्धकारमा जब ज्योति प्रवेश गर्छ, ज्योति प्रवेश गरेपछि अन्धकार भाग्छ। जब पापको दासत्व थियो, पापको शक्ति थियो, तर विजयता आएपछि त्यो पाप त्यहाँदेखि निस्केर भाग्छ, त्यो पाप जान्छ। अनि उहाँले त्यो अन्धकारको शक्तिबाट निकाल्नुहुन्छ, नयाँ बनाउनुहुन्छ र उहाँले आफ्नो निम्ति तयारी गर्नुहुन्छ भन्ने कुरा वचनमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि अब एउटा प्रार्थना छ यो भजन 19:12 मा, मेरा गुप्ती पापहरू मेरो श्रीमतीले पनि नजानेको, मेरो बाबुले पनि नजानेको, मेरी आमाले पनि नजानेको, मेरो पास्टरले पनि नजानेको, मेरो बाजेले पनि नजानेको, कसैले नजानेको एउटा गुप्त पाप छ मसँग, तर त्यो तपाईँ मात्रै जान्नुहुन्छ प्रभु, मलाई यो पापबाट निकालिदिनुहोस्। एउटा प्रार्थना छ। यदि आज हामी पनि यो प्रार्थना गर्न सक्छौँ यदि भने प्रभुले हामीलाई निकाल्न सक्नुहुन्छ। आमेन। हामीलाई नयाँ बनाउन सक्नुहुन्छ। मेरा स्वभावले गर्दाखेरि, मैले हिजो बेलुका भने भजन 6:8 मेरा स्वभावले गर्दाखेरि म आफै दिक्क भइसकेँ, मेरा स्वभावले गर्दाखेरि म आफै वाक्क र हैरान भइसकेँ, म लाचार भइसकेँ, मेरो छाला हड्डीमै टाँसिसक्यो, मेरो आँसु बगेर शरीरको पानी निक्लिसक्यो। यी अपराधीहरूको कारणले गर्दाखेरि मेरो बेइज्जती भयो। मेरा अपराधीहरू यति धेरै छन्, मलाई सताएर बसेका छन्। तर त्यो छिमेकीलाई भनेको होइन, आफ्नो स्वभावलाई भनेको। र यी अपराधीहरूबाट मलाई अलग गर्नुहोस्। कसैले नजानेको मेरा मनका वेदनाहरू तपाईँ जान्नुहुन्छ प्रभु, मलाई यी कुराहरूबाट बच्न सहायता गर्नुहोस् भन्ने व्यक्ति जब उसले आफ्नो जीवन उहाँका जिम्मा दिन्छ नि, अनि त्यो व्यक्तिलाई उहाँले नयाँ बनाउनुहुन्छ। अन्त त्यो व्यक्ति उहाँको चरणमा सत्य भएर बस्छ। दोस्रो कोरिन्थी 5:17 भन्छ, त्यतिखेर बल्ल जो ख्रिस्टमा छ त्यो अब नयाँ भएको छ। आमेन। ख्रिस्टसँग भएको मात्रै नयाँ हुन्छ प्रियहरू, धर्मसँग भएको नयाँ हुँदैन। क्रिस्चियन धर्म होइन, क्रिस्चियन धर्म मान्नेहरू नयाँ हुँदैनन्। अनि खालि क्रिसमसमा मात्रै, न्यु इयरमा मात्रै, गुड फ्राइडेमा मात्रै, आइतबार मात्रै क्रिस्चियन भएर भेट खाँदैन।
यो चाहिँ क्रिस्चियन जीवन हो, यो चाहिँ सधैँभरि ख्रिस्टमा भएर बिताउनु पर्ने जीवन हो। हो, हामी रोगी हुन्छौँ, बुढो हुन्छौँ, मर्छौँ, तर मरे पनि ढुक्कसँग मर्न पाइन्छ क्या मेरो साथीहरू। येशू ख्रिस्टलाई विश्वास गरेको व्यक्ति ढुक्कसँग मर्न पाउँछ, रमाएर मर्न पाउँछ। किनभनेदेखि मेरो बेपा एकजना हुनुहुन्थ्यो बुङतेमा, उहाँको एउटा छोरो, चार बहिनी छोरी। उहाँले भन्नुभएको रहेछ, ऊ डक्टर हो, म दुम्बा थियो उहाँको ड्युटी, अहिले छोरी डक्टर भएर आएको छ। उहाँले भन्नुभएको रहेछ, म मर्दाखेरि कोही पनि नरुनु, म मर्दाखेरि कुनै दुःख गुनासो नमान्नु, म त प्रभु पाएको मान्छे हुँ, म संसारको यो सारा दुःख कष्ट र सङ्घर्ष सकेर म विश्राममा जाने हो प्रभुका, किन रुनु, म विश्राममा जाने हो, म त यहाँको काम सकेर रिटायर भएर आफ्नो घर फर्किने हो, म त त्यहाँको मान्छे हुँ, यहाँको होइन। अनि यहाँको मान्छे आफ्नो घर फर्किँदाखेरि किन रुनु, संसार विलाप नगर्नु, तर मलाई त नाचेर बिदा गर्नु भनेको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँको लास जब अघिल्लो दिन मऱ्यो, भोलिपल्ट आँगनमा उहाँको लास बक्समा राखेर ताली बजाएर रमाएर सारा आफन्तहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, बाउहरू, काकाहरू, छोराछोरी, श्रीमतीहरू, टाकटुक नाति नातिहरू सबै बेला भएर आँगनमा लेनफोम गरेर हो पुरा धुमधामसँग नाचेर बिदा गरेको मेरो बेपा। एउटा क्रिस्चियन जीवन मर्नु दुःखको कुरा होइन, तर यो संसारबाट सधैँभरिको लागि आफ्नो घरमा विश्राम गर्न फर्किनु हो। तर त्यो चाहिँ नयाँ जीवन मात्रै हो, क्रिस्चियन होइन, नयाँ जीवन। त्यो चाहिँ येशूलाई जिम्मा दिएको जीवन हो। येशूलाई जिम्मा दिएको जीवन चाहिँ यो संसारको शरीर छोडेर यहाँको जिम्माहरू पुरा गरेर घरमा विश्राममा फर्किने जीवन हो। त्यो दिनको प्रतीक्षामा बसेको तपाईँ र म पनि हो र त्यो दिनको लागि तयारी पारेर राखेको प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई यहाँ हामी संसारको दास बन्नु हुँदैन। त्यस कारणले गर्दाखेरि नयाँ मानिसलाई धारण गर। त्यो सबै कुरा हुन पाउनको निम्ति चाहिँ नयाँ मानिसलाई धारण गर। नयाँ मानिस, त्यो नयाँ मानिस प्रभु येशू हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो 2 तिमोथी 4 अध्यायको 22 पद म पढ्छु अनि मेरो समयलाई पनि म अन्त गर्छु। 2 तिमोथी 4 अध्यायको 22 पद तपाईँको पदमा बाइबलमा पनि छ भने पढ्न सक्नुहुन्छ। 2 तिमोथी 4 अध्यायको 22 पद म पढ्छु अनि म अन्ततिर जान्छु। 2 तिमोथी 4 अध्यायको 22 पद यहाँ यसरी लेखेको छ, हामी पढ्छौँ। प्रभु तिम्रो आत्मासँग रहन्, तिमीलाई अनुग्रह मिलोस्। प्रभु तिम्रो आत्मासँग रहन्, प्रभु तिम्रो मनमा रहन्, प्रभु तिम्रो जीवन हुनुहुन्छ भन्ने कुरा जान्दा तिमीले प्रभुलाई मन दियौ भने प्रभु आएर तिम्रो मनमा बस्नुहुन्छ। त्यसले गर्दा तिमी विजयी पाएको व्यक्ति हुन्छौ, नयाँ व्यक्ति हुन्छौ, नयाँ जीवनमा सारिएको व्यक्ति हुन्छ, उहाँको प्रेममा नयाँ बनाइएको व्यक्ति हुन्छ। त्यो प्रेमले गर्दाखेरि यो संसारको शरीरको सङ्घर्ष सकिएपछि उहाँको राज्यमा अनन्तको निम्ति तिमीले प्रवेश पाउँछौ, विश्राम पाउँछौ। त्यसको लागि तिमीमा, तिम्रो मनमा प्रभुले राज गर्नुभएको होस्, उहाँको आत्माले तिम्रो आत्मामा राज गर्नुभएको होस् र तिमीलाई अनुग्रह मिलोस्, तिमीलाई कृपा मिलोस्, तिम्रो भविष्य सफल होस्। यो प्रभुको वचन, यो पाउलले तिमोथीको मण्डलीलाई लेखेको वचन, पाउलले तिमोथीका विश्वासीहरूलाई लेखेको वचन हो। त्यस कारणले गर्दाखेरि तपाईँमा हामी विचार गरौँ। आज साल नयाँ आयो, दिन नयाँ आयो, वर्ष नयाँ आयो, तर तपाईँ र मेरो मनमा नयाँपन आयो कि आएन? भोलि सकिन्छ नयाँ सालको प्रोग्राम, तर यो सालभरि तपाईँको जीवन नयाँ भएर रहन सक्ला? यो सालभरि तपाईँको जीवन नयाँ भएर रहन सक्ला? तपाईँ मर्नुपर्ने पलसम्म पनि तपाईँको जीवन नयाँ भएर बस्न सक्ला? प्रकाशित वाक्य 2 अध्यायको 25 पदमा भनेको छ, जो तिमीसँग आज छ नि, म नआइन्जेलसम्म त्यसलाई तिमीले जोगाइराख। प्रभु येशू ख्रीष्टले भन्नुभएको आज जो तिमीसँग छ नि त्यो जीवन, म नआइन्जेलसम्म तिमीले त्यो जीवनलाई यथार्थ जो जीवन हो त्यो ख्रिस्टले दिएको उपहार हो, त्यसलाई उहाँ नआइन्जेलसम्म तिमीले जोगाइराख्ने सल्लाह प्रभुले दिएको छ। त्यसलाई जोगाइराख्न हामीलाई प्रभुको वचन चाहिन्छ। प्रभुको वचनले मात्रै हामीलाई खराबीबाट जोगाउन सक्छ। प्रभुको वचनले हामीलाई नयाँ बनाउन सक्छ। प्रभुको वचनले हामीलाई अघि बढाउन सक्छ, बढाउन सक्छ, बढ्न सक्छौँ। प्रभुको वचनले नै हामीलाई जोगाइराख्न सक्छ। यस कारणले गर्दाखेरि शारीरिक अभिलाषाबाट फस्नबाट बच्नु, पहिलो पत्रुस 2 अध्यायको 11 पद, शरीरका अभिलाषामा फस्नबाट बच्नु। आजबाट लिएर अगाडि बढ्दै गर्दाखेरि यो सालभरि यो प्राण निस्किन अघि शरीरका सङ्घर्षबाट बच्नको निम्ति यो जीवन प्रभुलाई जसले दिन्छ त्यहाँ प्रभुको वचनले त्यसलाई रक्षा गर्छ। प्रभुको आगमनलाई त्यसले प्रतीक्षा गराउँछ, आशा गराउँछ अनि जोगाउँछ र होसियारी पनि गराउँछ। तर जब प्रभुको वचन हामीमा छैन भने हामी फेरि हिजोकै तहमा पुग्छौँ। अनि हिजोकै तहमा पुग्यो भनेदेखि चाहिँ शब्द अप्ठ्यारो छ। कुकुर चाहिँ बान्ता गर्छ अनि अलिक पर्खेर जान्छ र फेरि फर्केर आएर त्यो आफै खान्छ। बुझ्नुभयो? कुकुर चाहिँ बान्ता गर्छ, अलिक पर्खेर जान्छ, फेरि फर्केर आएर खान्छ। सुँगुरलाई चाहिँ झिलबाट निकालेर ल्याएर नुहाएर सुनको बुलाकी लगाइदिए पनि फेरि गएर त्यही अघिकै हिलोमा पस्छ। एकखेप प्रतिज्ञा गरेर यो चाहिँ मेरो लागि ठिक होइन रहेछ प्रभुको निम्ति भनेर प्रतिज्ञा गरेर छोडिसकेर भोलि गएर फेरि त्यही कुरालाई अपनाउँछ भनेदेखि चाहिँ त्यो चाहिँ प्रभुको अपराधी हो भनेको छ गलाती 2:18। तपाईँ र मेरो निम्ति यतिसम्म गरिदिएर पनि फेरि हामी वचन उल्लङ्घन गर्छौँ भने हामी प्रभुको अपराधी ठहरिन्छौँ मेरा प्रियहरू। यो बाइबलको कुरा। त्यस कारणले गर्दा तपाईँ र म अब आज यो 2026 सालको पहिलो दिनदेखि उता प्रभुको अपराधी भएर जिउने कि प्रभुको परिवार भएर जिउने, त्यो आफ्नो माथि निर्णय गर्नुपर्छ। कस्तो जीवन जिउने? आज नयाँ साल हो। तपाईँ र मलाई पनि यो नयाँ सालले ल्याएको आशिषमा प्रभुले आशिषित बनाउनु। हामी संसारको लेखी मर्नु हाम्रो निम्ति नाश हो, तर प्रभुको लेखी मर्नु हाम्रो निम्ति विजयता हो। प्रभुले हामीलाई आशिष गर्नुभएको होस्। सुन्नुहुने सबैलाई प्रभुले कृपा गरून्, प्रभुले आशिष गरून्। उहाँको उपस्थिति, उहाँको पवित्र आत्माको सङ्गतिमा यो जीवन व्यतीत गर्न प्रभुले गुहार गर्नुभएको होस्। मेरो वचन सबै यहाँ अन्त गर्नु पर्यो। वचन सुन्ने र मान्नेलाई प्रभुले आशिष गर्नुहुन्छ। धन्यवाद।